म विगत 28 वर्षदेखि नेपालको लायनवादमा अत्यन्त सक्रियताका साथ योगदान गरिरहेको एउटा व्यक्तित्व हुँ। आजका मितिसम्म मैले लायनवादमा पुर्याएको योगदान अथवा मैले प्राप्त गरेका अनुभवहरूलाई एउटा आफूले नेतृत्वमा पुगेर यो देशको निमित्त अथवा लायनवादको, नेपालको लायनवादको थप बिकाशका निमित्त मेरो उम्मेदवारी चाहिँ मैले विगतमा लायनवादमा पुर्याएको योगदान नै मेरो त्यहाँ जाने आधारशिला हो। मेरो डेडिकेसन, मेरो कन्ट्रिब्युसन, मेरो स्ट्रेन्थ होइन, अथवा मैले नेतृत्वको क्षेत्रमा पुर्याएको योगदान अथवा मैले कन्ट्रिब्युसनको क्षेत्रमा पुर्याएको योगदान लगायत मैले आजको मितिसम्म लायन्सका प्लेटफर्ममा जे जे जिम्मेवारी प्राप्त गरेको छु त्यसलाई मैले सम्पादन गरेको पृष्ठभूमि आज म त्यहाँ पुग्ने मेरो आधारशिला हो। देशमा ल्याउन सक्ने अघि मैले भने प्रशस्त चाहिँ ग्रान्टका कुराहरू होलान् अथवा देशबाट जान सक्ने व्यक्तित्वहरूलाई एउटा लिडरसिपका अवसरहरू दिन सक्ने सम्भावना कुरा होलान्, यी सबै कुरा चाहिँ एउटा नेतृत्वमा आउन सक्ने, आउन इच्छा राख्ने व्यक्तिले आफूले हेका राखेर अगाडि बढ्ने हो। र मैले जे कुरा अघि मैले भने देशमा के आवश्यकता छ, आजको देशमा हामी जस्ता सामाजिक क्षेत्रमा लागेका व्यक्तित्वहरूले ती कुराहरू मनन गरेर हामी अगाडि बढ्ने हो र मेरो योगदान पनि त्यहीतर्फ बढी लक्षित रहन्छ। नेपालमा रहेका 15वटै डिस्ट्रिक्टमा राजन लम्सालले अन्तर्राष्ट्रिय निर्देशकको रूपमा अगाडि बढ्नुपर्छ भन्ने भावना बोकेका प्रशस्त लायन साथीहरू हुनुहुन्छ। उहाँहरू सबैको मनमा, हृदयमा आज खुसीको दिन छ जस्तो मलाई लाग्छ। लायन्स क्लबमा, नेपालको लायन्स क्लबले 2026मा हङकङमा हुने राष्ट्रिय अधिवेशन मल्टी अन्तर्राष्ट्रिय कन्भेन्सनमा इन्टरनेसनल डाइरेक्टर पाउने जुन हाम्रो एउटा सुनिश्चित छ, त्यसका निमित्त नेपालमा भएका सबै 15वटा डिस्ट्रिक्टबाट आफ्नो अधिवेशनमा, राष्ट्रिय अधिवेशनबाट इन्डोर्सी भएर, मल्टिपलबाट पनि इन्डोर्सी भएर एकजना जो जान्छ उसले अन्तर्राष्ट्रिय डाइरेक्टरको पदमा निर्वाचित हुने पाउने एउटा अवसर छ। म विगत 28 वर्षदेखि नेपालको लायनवादमा अत्यन्त सक्रियताका साथ योगदान गरिरहेको एउटा व्यक्तित्व हुँ। आजको मितिमा म एलसिएफ एरिया लिडरको रूपमा नेपालमा कार्यरत छु। 2010को डिस्ट्रिक्ट गभर्नर, 10-11को, 11-12को मल्टिपल काउन्सिल चेयरपर्सन हुँदै आजका मितिसम्म मैले लायनवादमा पुर्याएको योगदान अथवा मैले प्राप्त गरेका अनुभवहरूलाई एउटा आफूले नेतृत्वमा पुगेर यो देशको निमित्त अथवा लायनवादको, नेपालको लायनवादको थप बिकाशका निमित्त मेरो उम्मेदवारी। सञ्जय खेतान सरले 2015मा यो अवसर पाइसक्नु भएको छ। उहाँ नेपालको पहिलो अन्तर्राष्ट्रिय डाइरेक्टर हो, नेपाली छोरो। त्यसपछि 2023मा बालकृष्ण बुर्लाकोटी ज्यू, जो अहिले बाहरवाला इन्टरनेसनल डाइरेक्टर हुनुहुन्छ, उहाँको कार्यकाल यही वर्षको जुनमा सकिन्छ। त्यसपछि एक वर्ष भ्याकेन्ट हुन्छ भने मैले हामी खाली हुन्छौँ। त्यसपछि 2026मा फेरि नेपालले अवसर पाउँछ। त्यो बेलामा मेरो उम्मेदवारी हो। मसँग अरू पनि कोही प्रतिस्पर्धी आउन सक्नुहुन्छ। त्यसको छिनोफानो मल्टिपलको कन्भेन्सन जुन मेको अन्त्यतिर सायद हुन्छ होला, त्यसको अहिले घोषणा भएको छैन, त्यसले तय गर्छ। आज जुन हलमा यहाँ हुनुहुन्छ त्यो चाहिँ मेरो आफ्नै होम डिस्ट्रिक्ट 325 आईको वातावरण हो। स्वभावले आफ्नो घरमा, आफ्नो घरबाट कसैलाई अब अनुहार पठाउँदाखेरिमा चाहिँ त्यो घरमा रमाइलो हुन्छ, स्वाभाविक कुरा हो। र यो 325 आईमा मात्र होइन, नेपालमा रहेका 15वटै डिस्ट्रिक्टमा राजन लम्सालले अन्तर्राष्ट्रिय निर्देशकको रूपमा अगाडि बढ्नुपर्छ भन्ने भावना बोकेका प्रशस्त लायन साथीहरू हुनुहुन्छ। उहाँहरू सबैको मनमा, हृदयमा आज खुसीको दिन छ जस्तो मलाई लाग्छ। र म किन जाने भन्ने कुरा चाहिँ मैले विगतमा लायनवादमा पुर्याएको योगदान नै मेरो त्यहाँ जाने आधारशिला हो। मेरो डेडिकेसन, मेरो कन्ट्रिब्युसन, मेरो स्ट्रेन्थ होइन, अथवा मैले नेतृत्वको क्षेत्रमा पुर्याएको योगदान अथवा मैले कन्ट्रिब्युसनको क्षेत्रमा पुर्याएको योगदान लगायत मैले आजको मितिसम्म लायन्सका प्लेटफर्ममा जे जे जिम्मेवारी प्राप्त गरेको छु त्यसलाई मैले सम्पादन गरेको पृष्ठभूमि आज म त्यहाँ पुग्ने मेरो आधारशिला हो। लायन सामाजिक संस्था हो। सामाजिक संस्थाको माध्यमबाट, लायन्स क्लब जस्ता संस्थाको माध्यमबाट यो देशमा के के गर्न सकिन्छ, के के भित्राउन सकिन्छ, त्यो महत्त्वपूर्ण पाटो हो। अथवा यो संस्थाको फन्डामेन्टल कुराहरू के के हुन्, यसको मेम्बरसिपको स्ट्रेन्थको कुरा होला, यसको सोसियल ब्रान्डिङको कुरा होला, देशमा ल्याउन सक्ने अघि मैले भने प्रशस्त चाहिँ ग्रान्टका कुराहरू होलान् अथवा देशबाट जान सक्ने व्यक्तित्वहरूलाई एउटा लिडरसिपका अवसरहरू दिन सक्ने सम्भावना कुरा होलान्, यी सबै कुरा चाहिँ एउटा नेतृत्वमा आउन सक्ने, आउन इच्छा राख्ने व्यक्तिले आफूले हेका राखेर अगाडि बढ्ने हो। र मैले जे कुरा अघि मैले भने देशमा के आवश्यकता छ, आजको देशमा हामी जस्ता सामाजिक क्षेत्रमा लागेका व्यक्तित्वहरूले ती कुराहरू मनन गरेर हामी अगाडि बढ्ने हो र मेरो योगदान पनि त्यहीतर्फ बढी लक्षित रहन्छ। के आवश्यकता छ आजको देशमा हामी जस्ता सामाजिक क्षेत्रमा लागेका व्यक्तित्वहरूले ती कुराहरू मनन गरेर हामी अगाडि बढ्ने हो र मेरो योगदान पनि त्यहीतर्फ बढी लक्षित।